कतिपय व्यक्तिको त पिसाबको सङ्क्रमणले ज्यानै पनि जान सक्ने रहेछ, इन्फेक्सन फैलिएर। यो हुन सक्छ?
हुनसक्छ। पिसाबको इन्फेक्सन भनेपछि एकदम जेनरल टर्म हो कि पिसाबको इन्फेक्सन भनेको तल, अब माथि तलबाट सुरु गरौँ न, सबभन्दा तल भनेको युरेथ्रा भयो, युरेथ्राको इन्फेक्सन भयो, त्यसलाई हामीले युरेथ्राइटिस भन्छौँ। त्योभन्दा माथि गयो पिसाबको थैलोको इन्फेक्सन भयो, त्यसलाई सिस्टाइटिस भन्छौँ। त्योभन्दा अलि माथि गयो युरेटर भन्ने नलीहरू हुन्छन्, त्यसलाई युरेट्राइटिस भन्छौँ। त्योभन्दा माथि गयो किडनीमा इन्फेक्सन भयो भने पाइलोनेफ्राइटिस भन्छौँ। अहिले किडनी जब तलबाट माथितिर इन्फेक्सन बढ्दै जान्छ भनौँ न, त्यस्तो बेलामा चाहिँ त्यो सिस्टेमिक हुन सक्ने चान्सेस एकदम बढी हुन्छ। सिस्टेमिक भनेको ब्लडमा जाने, ब्लडमा एकदम इन्फेक्सन फैल्यो भने चाहिँ त्यसले गर्दाखेरि लाइफ थ्रेटनिङ हुन्छ, ज्यानको खतरा हुन्छ कहिलेकाहीँ। जब ब्लडमा इन्फेक्सन फैलिन्छ अर्को अर्गनलाई असर गर्ने होइन, त्यसले गर्दाखेरि के भन्छ ब्लड प्रेसरै घट्ने, त्यसले गर्दाखेरि फोक्सोमा अथवा ब्रेनमा अथवा विभिन्न ठाउँमा ब्लड प्रेसर घट्न थालेपछि ब्लड सर्कुलेसन पुगेन नि त, त्यसले गर्दा विभिन्न अङ्गहरूमा असर गर्न सक्ने, त्यसले गर्दा मल्टी अर्गन फेलर हुने, त्यसो गरेर हुनसक्छ। पिसाबको इन्फेक्सन एकदम कमन कुरा हो, एकदम तुरन्तै सबै मान्छेलाई एकदम डेडली इन्फेक्सन हुन्छ भन्ने त छैन र कसै कसैलाई ज्यान लिन सक्छ।